ल हिँड। ए यहाँ कति अग्लो रहेछ।
चाबी कहाँ पऱ्यो फेरि? ओए ओए कुले, आइज आइज, यसरी ढोका लाउनु पर्छ।
ऐ बिजुले, अनि यो पल्लो ओल्लो माथिल्लो तल्लो कोठामा को बस्छ?
को बस्छ मलाई थाहा भएन।
अनि आफ्नै गाउँले पनि चिन्दैन?
गाउँले? को गाउँले? कस्तो गाउँले?
अनि एउटा घरमा धेरै कोठा हुन्छ, एउटा कोठामा एउटा परिवार बस्छ, अनि घरभरि कोठै कोठा भएपछि यो गाउँ भएन?
के के भन्छ भन्छ, बस्दै गर, म बाथरुम गएर आउँछु।
जा जा, बेला न कुबेला चर्पी आउँछ यसलाई पनि। आमै, काठमाडौँमा त पानीको सर्टेज हुन्छ पो भन्थे त, यहाँ त मुलै उम्रेको छ कि क्या हो? यो धेरै गहिरो त रहन्छ होला, माछा जस्तै पो छ त होला। अच्छा
कुलेलाई ढाँटेर आएछु, गर्लफ्रेन्डसँग एकचोटि सेटिङ नमिलाइ भएन।
तिमी आउने बाटोमा फेरि फोन आयो। हेलो।
हेलो, सुन न,
भन त बेबी।
बेबी होइन कि ड्याडी भन ल मलाई। आज एउटा लफङ्गो केटो आएछ के गाउँबाट मेरो।
तिमीलाई पनि कति नाटक गर्नुपर्छ है। ल ल, आज म तिमीलाई ड्याडी भन्ने भएँ, अब खुसी?
हो ल, अहिले मैले फोन राखेँ ल है। ओए कुले, के गर्नु थालिस्? भाँडा माझ्न थालिस् क्या?
के गर्नु नि, हेर्न मैले त कोठामै पानीको मूल उम्रा रहेछ भन्ठानेर है, अनि यसो हात हालेको सबै फोहोरै फोहोर, यो त मल खात पो रहेछ है।
मल खाद रे? यो जुठा भाँडा राख्ने ठाउँ हो, के को मल खाद नि?
अनि यति धेरै पानी किन जम्मा गरेको त?
यो पानी 3 चोटि टोयलेट जान पुग्छ, हात साथ धुनको लागि त्यो जगमा आधी जग पानी लाने, कुरो बुझिस्?
हेर्न काठमाडौँमा पानीको बिजोग छ भन्ने त सुनेको थिएँ है, तेरो कोठामा त हरि बिजोग नै रहेछ नि।
ल ल भयो, त बढी कचकच नगर, खाटमा गएर थपक्क बस, म यहाँ खाना पकाउँछु जा।
ल ल ल पका
अब तरकारी त खाना त पकाउने भनिहाल्यो, के सामान कहाँ राखे हो यार, त्यो तनाव। ए तेरी। ए कुले, तँलाई बस त भनिहालेँ, यहाँ आइज, मलाई सहयोग गर।
सहयोग गर्ने? खै के सहयोग गरौँ?
ल यसमा राखेर तँ तरकारी काट, म यता खाना बसाउँछु है।
ए ल ए ल ल,
सुन, यो क्याप्सिकम है,
क्याप्सिकम यो त कम त कम तर धेरै कम भएन र।
ए नकरा न, यो क्याप्सिकम तँलाई थाहा भए पो। यो गोलभेडा है,
यो गोलभेडा
यो खुर्सानी, यो चाहिँ आलु, आलु त चिने होला। ल अब सुन, यो क्याप्सिकम आधी हाल्ने है, आधी मात्रै हाल्ने।
आदि मात्र है।
अनि त्यसपछि यो टमाटर एकछिन पक्न बुझ पहिला, यो टमाटर है, यो सिँगै हाल्ने एउटा, त्यसपछि यो दुईटा आलु हाल्ने है, अनि यो खुर्सानी चाहिँ 3वटै हाल्ने है त, बुझिस्?
यो सिँगै। ए ल ल बुझ्यौँ, ल ल ल यो उता राख्नु त।
ल हो, यो आधी हाल्ने।
ल म ल
ल काट है मजाले काट, म यहाँ भात बसाउँछु।
यो खुर्सानीको तिनवटा ध्यान दिनुपर्ने रहेछ। अब खुर्सानीको मैले तिन तिनवटा टुक्रा बनाइदिएँ। अब यो गोलभेडाको 4 टुक्रा, अनि यो क्याप्सिकम 4 टुक्रा, दुईटा यता दुईटा यता, आलुलाई पनि 4 टुक्रा यसको, अनि 4 टुक्रा यसको, दुईटा यता दुईटा यता।
कहाँ अड्क्यो यार, हेर्न अंशबन्डा गरेको, नपुगे पनि पुर्याएर खानुपर्छ के।
परेन त अनि।
अब यसलाई मिठो मिठो खानिदिएर पाल्न त कहाँ सकिन्छ र भने काठमाडौँमा दुईटा गेडा आलुमा लटरम्मै झोल हालेर खुवाइदिएपछि यो पनि बिच्केर घरतिर जाला नि त।
अनि बिजुले, अनि कुकर त पड्किन्छ भन्छन् नि, यो त पड्किँदैन होला नि है।
मर्दैनस् मर्दैनस्, तँलाई चाहिँ मर्नकै डर छ है। ए साँच्ची तँ काठमाडौँ किन आएको रे?
बाले घरमा बसी खान दिएनन् कि केही गर नत्र बेगर भन्न थाले। मेरो पालो रिस उठेर म त हिँडेको। बिजुले काठमाडौँमा केही काम त पाएला नि है।
पाइन्छ पाइन्छ, खोज्नुपर्छ के। ओ फोन पो आयो त। ओहो, घरबाट ड्याडीले फोन गर्नुभयो यार। हेलो ड्याडी, दर्शन।
ओइ काकाको फोन हो, म पनि यहाँ आएको छ भनिदिए है।
अँ चुप लाग न चुप लाग। अँ ड्याडी खाना भयो त?
अनि मेरो घरमा पनि म काठमाडौँ आएको छु भनेर भनिदिनु भन्न।
बाबाको फोनमा पैसा छैन होला के, पछि बोल्लास् ल।
अनि सुन्न, अनि मेरो घरमा पनि म आएको छ भनेर भनिदिनु रे भन्न।
अँ ए तेरि चुप लाग न, भोलि बोल्लास् के। ए ल ल ड्याडी, खाना खानुहोस्, मजाले सुत्नुहोस् है, आराम गर्नुहोस् है त। अहिलेलाई फोन राखेँ है ड्याडी, हस् बाई बाई।
मलाई त कस्तो भोक लागिसक्यो, पेटमा मुसा कुदिसक्यो भने।
अनि के मुसा मार्ने औषधि खान्छस् त?
त्यस्तो कहिले भन्न हुँदैन थाहा छ। बरु दुवैजना मिलेर यो पकाएर खान्न त।
पक पक, म कराई ल्याउँछु है।
ल
यो कराई है, यहाँ राख, यहाँ
तेल पनि हाल्नु पर्यो नि अलिअलि पाक्न।
कराई तात्न then पक। तेल तेल खोज्न, तेल
तेल
तेलै छैन त यार सब। अरे साह्रो
ऐ बिजुले, अनि यो दाँत कोट्याउने सियो चाहिँ छैन तेरो कोठामा?
किन के हो, मासु नै अड्क्यो कि क्या हो? सियो माग्छ त।
अब त्यो के के कम भन्छस् नि त्यसकै गेडो अट्या जस्तो छ क्या यहाँ। काठमाडौँमा त सधैँ दाँत माझ्नुपर्छ है। हामी त उहाँ गाउँमा हप्तामा एकचोटि मात्रै माझ्थ्यौँ।
जेसुकै गर, अब सुत्नुपर्छ, रात धेरै भइसक्यो।
ल ल ल, अब आफूलाई त यो लुगा खोलेर सब निदायो भने निन्द्रै लाग्दैन।
त यता भित्तामा सुत ल।
यता ल ल
अँ लुगा ओढेर सुतौँ है। यो यो ओढ, यो मजाले सुत ल।
ल ल ल ल, यो सबै कुरा किन एकदम स्पष्ट देखिरह भने त चस्मै लगाएर सुतिरहेको छु, फुट्दैन।
ओए कति हल्ला गर, सुत सुत।
ल ल,
सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है, तिमीलाई माया गरिरह।
टिकटक गर्ने बेलामा कसको फोन आयो फेरि? हेलो,
हेलो, के छ खबर? खाना खायो?
अब बेबी बनेर बोलौँ कि ड्याडी बनेर बोलौँ? अँ खाएँ, तिमीले खायौ? अनि तिम्रो गाउँले चाहिँ सुत्यो?
अघि नै सुतेको।
आज मलाई कस्तो सन्चो नहोला जस्तो भएको छ,
स्वास्थ्यको चाहिँ ख्याल गर है, तातो पानी खाऊ। दिउँसो पानीमा भिजेको थियौ कि क्या हो?
कस्तो घाँटी पनि दुखिरहेको छ।
ए हो र, अलिक तातो कपडा ओढेर सुत है।
क्या कति चिन्ता गर्छ क्या यसले। सुतिहाल्छु नि, बच्चाहरूलाई यसो गर उसो गर भनेर सिकाउनलाई।
फेरि त्यसको गाउँले बिउजै क्या हो, बोल्दैन त। Hello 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 hello.
ल यो त निदाइ पो रहेछ, यसको अलि सपनामा यो बरबराउने बानी रहेछ क्या।
अँ भन त, के गर्दैछौ?
यहाँ साथी बिउज्यो के?
आज एउटा कपडा किनेर ल्याएको थिएँ, टिकटक बनाउँदै बसिरहेको।
सन्चो नभएको मान्छे रातभरि टिकटक बनाएर बस्छन् त। कपडा किन्न जाँदा मलाई सम्झेको भए हुन्थ्यो नि, म नि चुज गरिदिन्थेँ तिमीलाई कपडा।
चुज मात्र गरिदिन्थ्यौ कि पैसा पनि आफै तिर्दिन्थ्यौ?
तिम्रो त्यो गोरो अनुहार, चिटिक्क परेको ज्यान अनि सर्लक्क परेको कपाल, त्यसमाथि सेतो कुर्ता, कति सुहाउँछ होला तिमीलाई है।
यसले सुत्न दिँदैन। पक्कै पनि यहाँ यसलाई किचकन्डीले भेटाएछ कि यो कोठाको वास्तु मिला छैन। यो सिरानी उल्टो पाल्टो भयो भने पनि त्यस्तो हुन्छ भन्छन्। भोलि यसलाई यतापट्टि सुताउनु पर्यो, नत्र फेरि पनि बरबरायो भने त मुखमा आसेको बुझो लगाइदिने हो। ओए बिजुले, उठ्न 8 बजिसक्यो, कति सुत्दा?
ल हो त रहेछ त यार।
रातभरि सुत्न दिनस्?
ल 8 मिस कल पनि आइसकेछ यार। ओइ म त अफिस जानुपर्ने भयो, त यहीँ बस ल, खानासाना पकाएर खा है।
पक्न पा, म पनि जान्छु, सँगै जाउँला।
कस्तो किच्च गरेको होला, बस न यहीँ।
अनि मलाई खाना पकाउन केही गर्न आउँदैन, बरु म सुन्न, म तेरो अफिसभन्दा अलि यतै रोक्दे है, अनि म त्यहाँ बस्दै गर्छु, घुम्दै गर्छु है, अनि त्यसपछि त फर्केर आएपछि अनि जाउँला।
ल ल त्यसो भए रेडी हो।
ल ल ल,
बच्चा जस्तो सधैँ पछि लाग्न खोज्छ।
अब कोठामा बसेर के गर्नु त मैले? न पकाउन जान्नु न केही न केही।
रेडी भयो?
भयो नि, ल ल,
ल आइज आइज। ल कुले, मेरो अफिस यहीँ पर हो।
यही हो तेरो अफिस।
तँ यतै घुम्दै गर, म तँलाई बेलुका लिन आउँछु है।
ल म यहाँ खाजा खाँदै बस्दै गर्छु है, त यहाँ आइज है त।
ल ल म तँलाई यहीँ लिन आउँछु, फेरि अन्त नजाने, यहीँ घुम
ल ल ल, म यहीँ बस्छु। ल ल, यो मोटरसाइकल त धेरै कुद्दो रहेछ, कसले भेटाउने?
है त।
10 मिनट भनेको यत्रो टाइम वेट गरिसक्यो, कहाँ गएको होला नि?
दिदी साह्रै आपत पऱ्यो दिदी, ऊ त्यहाँ तलसम्म मलाई पनि पुऱ्याइदिनु न, मिल्छ? बसौँ। ल दिदी, ल अलि छिटो दिदी, ऊ अलिक ऊ त्यहाँ भेटाउन्छ दिदी, ऊ त्यहाँ तल गइसक्यो। ऊ त्यहाँ
को हो र तपाईँको?
मेरो साथी हो दिदी, मलाई केही पनि थाहा छैन, बाटोमा छोडेर गयो। ल दिदी, ल ल ल दिदी यहीँ रोक्नु, यहीँ रोक्नु, रोक्नु दिदी। धन्यवाद है दिदी, धन्यवाद है।
ल ठाउँ चाहिँ राम्रो रहेछ।
दामी ठाउँ छ कि, तिमीलाई एकदम राम्रो ठाउँ घुमाइरहेको छु कि म।
उफ, म त कस्तो थाकेँ, अब म हिँड्न सक्दिनँ, कस्तो उकालो हो के।
यति हिँड्दै कस्तो थाक्या त, अब दुई खुड्किला त हो नि, हिँड न ल। अनि चौतारीमा गएर बसौँ है। आऊ
बिजुले, तेरो अफिस त गजब राम्रो रहेछ, घर घर ड्युटी गरिरह, म हेरिरहन्छु है।
यहीँ बसौँ ल।
अँ हुन्छ।
कस्तो राम्रो क्या। ल हिँड। कस्तो रमाइलो ठाउँ है।
अँ के कस्तो रमाइलो। अँ तर केही खानेकुरा ल्याउनु पर्ने रहेछ है।
त्यो त हो, तर एकछिन घुमौँ अनि तलतिरै गएर खाउँला नि त है।
हिजो त पुरा नाटक थियो त, मलाई त पुरा ड्याडी रे के, फेरि दर्शन पनि गरेको थियो, किन हो र त्यस्तो?
एउटा गाउँले आएको थियो, अब तिमीलाई के जानकारी गराउनु भनेर नि। अनि के हो, आज त बिहानै भेट्न मन लागेछ त तिमीलाई।
तिमीलाई चाहिँ भेट्न मन थिएन हो, अबदेखि नभेटौँला नि त।
तिमी कुरो बङ्ग्याएर नबुझ न, मैले त्यस्तो भन्न खोजे होइन के।
मलाई कस्तो समस्या पर्यो यार,
के समस्या पर्यो?
कस्तो टेन्सन भएको छ।
के हो कि भन्नै नहुने खालको हो कि क्या हो समस्या, भन न।
भनेर के गर्नु, तिमीले समाधान गर्दैनौ होला।
मैले पुरा गर्दिनँ नि त सक्छु नि तिम्रो समस्या, पहिला भन न।
कोठाको भाडा नतिरेको पनि 2 महिना भइसक्यो, 1 महिनाको मात्र तिर्न पाए पनि हुन्थ्यो। अब त घर जानु पनि लाज लाग्ने भइसक्यो। के तिमी मलाई 5000 सापटी दिन्छौ?
अब उता भर्खर हिसाब चल्दैछ, आफ्नो त यहाँ पिसाब फुस्किने बेला भइसक्यो। आया,
मसँग नि 5000 त छैन, अहिलेलाई 3000 छ, अरू बाँकी तिमी अन्त कतैबाट म्यानेज गर न है।
खासमा हिसाब किताब जस्तो कुरो एउटै मान्छेसँग गर्न पाए राम्रो हुन्थ्यो भनेर हो। ठिकै छ, बाँकी म अन्त म्यानेज गरौँला नि।
अब यसलाई हटाउन के उपाय लाउने होला त? एउटा एसएमएस पठाउनु पर्यो। ए, म अलपत्र परेँ, यता आइजा न छिटो। ल,
के सोचिरहेको?
त्यही पनि होइन।
म्यासेज पो आयो त। ल कुलेले म्यासेज गरेछ, घर आइज भनेर म्यासेज लेखाछ। यो बेलामा कोही घर जान्छ? कस्तो छ भने टोइलेटलाई चर्पी भन्छ, टोइलेट जाँदाखेरि चप्पल नलाइकन जान्छ, अनि त्यही खुट्टा ल्याएर सुत्न आउँछ, ग्यास शुद्ध बाल्न जान्दैन, राखे नै छ नि।
ए त्यस्तो मान्छेलाई किन ल्याएको त रुममा?
के गर्नु त, काठमाडौँमा तँ बाहेक मेरो को छ र भनेर गुवा गुवा रुन थाल्यो, अनि ल्याउनु पऱ्यो नि त। अहिले कहाँबाट आयो यो?
मान्छेलाई पेल्न पर्छ तर भित्रसम्मै पुर्याउन हुँदैन। अब मेरो धैर्यताको बाँध टुट्यो, एक दुईजनालाई बगाउँछ अब यहाँ। हेर बिजुले, आज मैले धेरै कुरा थाहा पाएँ। तैँले मलाई हेर्ने दृष्टिकोण थाहा पाएँ, तेरो जागिर थाहा पाएँ, अनि तेरो तलब पनि थाहा पाएँ। लिने होइन दिने रहेछ। हेर बिजुले, एउटा कुरा याद गरिराख, आती पुछेर फालेको ढुङ्गा पनि कुनै दिन काम लाग्छ। म त मान्छे हुँ। ठिक छ, अबदेखि म तेरो कोठामा आउँदिनँ, बरु रोडमा सुत्छु।
ओइ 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 कुले, ए तेरी नजान भने। कस्तो रहेछ।
यहाँ हेर, हिजो रातिको भाँडा पनि माझेको रहन्छ, यो त पुरै गनाइसकेछ। अब त्यो कतिखेर आउने कतिखेर भाँडा माझ्ने।
उहाँ अफिसको काम भ्याइ नभ्याइ छ त्यसको, अब आफै मारिदिनु पर्यो।
कुले, तँ त कोठामै फर्किछस् त। एकछिन त तैँले मलाई कम्ता टेन्सन this त, म त रिसाएर कहाँ हराएछ भन्ठानेको।
अनि म तँसँग रिसाउँछु होला त? अब तैँले मलाई गाली गरेर मलाई कुटेर मेरो खप्परै फुटायो नि म कहाँ रिसाउँछु त तँसँग?
ल कुले, आजको कुरा जे भयो भयो, माइन्ड नगर है।
म कहिले माइन्ड गर्दिनँ नि तँसँग। ल।
तँप्रति मेरो कुनै रिस राग थिएन, त्यसको अगाडि राम्रो बन्नको लागि तेरो कुरा काटेँ। तँ चाहिँ एक्कासी कहाँबाट त्यहाँ मुन्टिस् नि फेरि?
अब म त मुन्टिन्छु नि।